Hello guys, what's up? Welcome back to my new another vlog. कुरा के भयो भन्दाखेरि अस्तिको थियो नि त्यो सलनालको भ्लगमा, सो त्यहाँ चाहिँ है टक्क स्केटिङ खेलेर घर जान्छु भनेको थिएँ। अनि घर जाँदै थिएँ। सो अनि बिचमा एउटा प्लानिङ के भयो भन्दाखेरि चाहिँ घर जाँदा त एउटा टक्कलाई भिलेज हेरेर जाऊँ न भनेर चाहिँ नयाँ भ्लग गराउन लागेको है गाइस। सो अब चाहिँ हामी टक्क लगाएर यहाँ नयाँ भिलेज, कोरियन भिलेज हुन्छ त्यहाँ चाहिँ, त्यो चाहिँ बबाल छ, बबाल छ क्या त्यो भिलेज, दामी दामी छ त्यो भिलेजको डेकोरेसन है, त्यो भिलेजको पुरानो पुरानो टाइपको घरहरूको है, कोरियाको पुरानो पुरानो टाइपको घरहरू। सो त्यहाँ चाहिँ जान लागेको अब होइन, हेरिदिउँ न के नै छ र कोरियाको ठाउँ पुरै। अब घुम्न आउँदा आउँदा यही त हो टाइम, यही त हो छुट्टी मौका भनेर चाहिँ त्यहाँ जान लागेको गाइस है। सो अलि होइन हिउँ पर्न लाग्छ है, बबाल हिउँ पर्न लाग्छ, सिम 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 हिउँ परिरहेको पानी जस्तै। सो जाडो त एकदमै जाडो छ, एकदमै जाडो छ। वाउ, क्या चिसो हजारले है। यता हेर्नु, यतापट्टि डाँडा छ, हेर्नु डाँडा, यहीँ डाँडाको नजिक नजिक छ क्या। सो दामी रमाइलो हुनेवाला छ गाइस। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ गाइस। ओके, स्टे ट्युन है गाइस। गाइस सो फाइनली ठाउँको ठाउँ हिउँ परिसक्यो है। ठाउँको ठाउँ यस्तो मजाले हिउँ परिसक्यो होइन, सिर वा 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 वा। अहिले कस्तो बिहान त यस्तो घाम लागेको थियो होइन, भन्नाले त्यस्तो घाम लागेको त थिएन, तर घाम हल्का फुल्का लागेकै थियो। तर अहिले त आमामा यार हिउँ पर्न स्टार्ट भइसक्यो है। सो झन् मजा आउँछ है गाइस। अब जाडो पनि त्यतिकै जाडो। अहिले चाहिँ गाडी आयो गाइस, हामी बस कुर्दैछौँ होइन, बस 701 नम्बर बस।
You're chilling in the rain. You're some kind of
भइरहेको छ है, ढाड यता छ नि त, यता फर्केको।
यो परेर यार रमाइलो होला भनेको त कहाँ रमाइलो हुने यार, जाडो भएर यार तनाव भइसक्यो यार, पुरा हिउँले पुरा हानिसक्यो होइन। आम्मा, म त फर्स्ट टाइम यस्तो हिउँ देखेको यार, यस्तो दामी यार, दामी रे, यस्तो यस्तो बाक्लो यार, बाक्लो होइन, यस्तो सिर फुर्र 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 होइन, रमाइलो भइरहेको हिउँ परेर रमाइलो भइरहेछ होइन। वाउ, जाउँ फास्ट टाइम यार, फास्ट टाइम यार। सकिनँ दाइ, सकिनँ, यस्तोमा बस्नु न, धेरै बेर चिसो हुन्छ। जाऊँ अब हामी यार दोकानमा होइन, एकछिन इमार्टमा एकछिन बस्छौँ, पसलमा एकछिन बस्छौँ होइन, के अरे खाजा खाएको न्यु पारेर बस्छौँ त्यहाँ, जबसम्म यो रोकिन तबसम्म, किनभने यो लास्टै धेरै पऱ्यो क्या, लास्टै बाक्लो हिउँ पऱ्यो हेर्नु न, आम्मा यस्तो धेरै हिउँ परेछ नि यार, कहाँ सकिन्छ यार, पुरा भिज्यो यार, चिसै भयो चिसै भयो। सो अब चाहिँ हामी पसलमा बस्छौँ, अनि त्यही रामेन सामेन के के कफी सफी के के खाएर बस्छौँ है। यस्तो दिन त फेरि अब कहिले पनि आउँदैन यार है। हेर्नु न यार, पुरा ठाउँको ठाउँ भर्खरै होइन, त्यस्तो भएन। एकछिन बाहिर बसेको है धन्न यार, अझ कति पुरै सबै सेतै हुन्थ्यो होला, स्नोम्यान जस्तो। धन्न यहाँ टक्क यो मार्केट इमार्ट आइपुग्यो नि, इमार्ट। ल एउटा फोटो त जान्छ यार यहाँ है, एउटा फोटो त खिच्नुपर्छ यार।
ओके।
वाउ, सो रामेन खानु पर्ने, रामेन कुन चाहिँ रामेन खाने भन्दा कन्फ्युज भएको थियो होइन। सो फाइनली चाहिँ यो रामेन खान लागेको। यसको प्राइस चाहिँ कति हो यार? यसको प्राइस चाहिँ 180, 180, एउटाले 180। वाउ, फेरि त यो हो मसला, त्यो उसो हो, त्यो कलर। ओके, सो रेडी भइसक्यो, रेडी। ओ this.
5 minutes later.
Okay ल, फाइनली रामेन खाएर पनि भ्याइयो है गाइस। सो अहिले चाहिँ बाहिर निक्लेको के मार्केटदेखि। अनि गाइस सो अब चाहिँ हामी यहाँ भिलेज आइपुग्यो है, दामी छ भिलेज, दामी छ यार। सो घाम परेको बेलामा आउने भनेको थिएँ, तर के गर्नु यार, बिहान त घाम परेकै थियो, बिहान त घाम परेकै थियो नि, तर अहिले हिउँ पर्दै क्या, यस्तो बाक्लो हिउँ पऱ्यो, यस्तो बाक्लो हिउँ पऱ्यो नि, एक्सपेक्ट गरेको पनि थिएन क्या। तर बाटो कताबाट हो थाहै भएन, बाटो कताबाट हो यार, यहीँबाट हो क्या बाटो त।
राम्रो त राम्रै छ यार है, पुरा बब्बाल देखेको थियो के अरे फोटोमा त। अब हेरौँ भित्र गएर थाहा हुन्छ। कस्तो अझै पनि हिउँ के अरे हिउँ परेर नसकेको र यार, झ्याउलाइसक्यो यार, अब त झ्याउलाइसक्यो यार हिउँ धेरै परेर। जाम गेट कता र गेट खोजौँ त चाँडो। ल गाइस, पैसा टिकट सिकट केही पनि लाग्दैन है, फ्रीमा फ्रीमा है गाइस। सो यो ठाउँको लोकेसन अनि मैले यो ठाउँको के हो लिङ्क लोकेसन लिङ्क रे लोकेसन चाहिँ म डिस्प्लेमा दिन्छु है। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ, एकदमै दामी छ यहाँ कोरियाको परम्परा घर बब्बा उही दामी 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 छ दामी यार, वाउ है। ल सिनेमेटिक, मेरो सिनेमेटिक ओके। ल पहिला सिनेमा फोटोसोटो खिचौँ, यस्तो दामी छ नि। ओके गाइस, सो अब यहाँ भित्र टेम्पल जाऊँ न। यहाँ यो टेम्पल होइन रहेछ गाइस, होइन यो घर रहेछ नि त है। घर होइन त यो पर्सनल घर,
पर्सनल घर भन्दा पनि यो पहिलाको परम्परागत घरहरू हो यिनीहरू।
कुनै कुनै परम्परागत घरहरू। तर होइन नि, यस्तो दामी छ, यस्तो दामी छ है, पुरा वरिपरि सेम स्टाइलको घर होइन त दाइ, सेम स्टाइलको घरहरू छ। यतापट्टि पार्किङ गर्ने ठाउँ रहेछ क्या है। अनि यतापट्टि जाऊँ ल, यतापट्टि। यतापट्टि हेर्नु क्या डाँडा हेर्नु है, यहीँ नजिकै डाँडा र काँडा होइन। तर यहाँ कोरियामा चाहिँ त्यस्तो ठुलो डाँडा नहुनेको होइन, ठिक्कको है। डाँडामा पनि पुरा हिउँै हिउँ, सेतै भएछ है, सेतै भएछ। अस्ति हामी गएको थियौँ मुन्सुसान के अरे हिउँमा, डाँडाको भ्लग हानेको थिएँ, त्यस्तै छ है। सो
के मुन्सुसान त के अरे ऊ अर्को के त्यो हामी अस्ति गएको त्यो फुकानसान।
के मुसु हजुर मुसुसान बुकानसानतिर पनि यता वरिपरि यो सब काठकै घर त होला नि होइन? काठकै हो है। दामी छ यार, दामी छ। फोटोसोटो खिचेर पनि भ्याइयो है, सब चिज खिचेरै पनि भ्याइयो है। एकछिन घाम लाउन लागेको थियो, घाम फेरि घाम हराइसक्यो
म त हिउँै ठिक छ नि, लागेको बेला त आफूलाई बसिनु बेला।
होइन। हिउँ त ठिक छ, तर हिउँ धेरै हिउँ भयो भने त ठिक नहुँदो रहेछ नि यार। जाडो चाहिँ आमामा भ्लग गराउनको लागि हात त पुरै हात जाडोले मुख पनि लतपतै छ होइन, हात पनि रातो, हात पनि रातो भएछ। अच्छा छु, गाह्रो छ नि गाइस, गाह्रो छ नि भ्लग गराउनुको लागि। कहाँ त्यति सजिलो त्यस्तो जाडोमा। दामी। नेपाल गएपछि यत्तिको घर बनायो भने त ठिक हुन्छ होइन त? होइन, यो काठलाई महँगो पर्छ, काठ यो काठ पनि कम महँगोको होइन। सिसी क्यामेरा छ प्रत्येक घरहरूमा, सिसी क्यामेरा एक एकवटा, एक एकवटा गाडी। सो फाइनली घुमेर पनि भ्याइयो है गाइस। यो भिलेज के अरे ओल्ड पुरानो घर भिलेज नि यो पुरानो स्टाइलको भिलेज। यसको के अरे बारेमा त थाहा छैन होइन, तर पुरानो छ के अरे यहाँ घरको स्ट्रक्चर डिजाइनहरू। सो पुरा घुमेर भ्याइयो है। एकदमै धेरै सबै ठाउँ चारे है, फोटोसोटो पनि खिच्यो। सो फोटोसोटो मैले इन्स्टाग्राममा हाल्छु ल गाइस। सो इन्स्टाग्राममा पनि फलो गरिदिनु होला मिस्टर स्यान्डी MGR। अनि तपाईँले टिकटक आइडी पनि फलो गरिदिनु होला, TikTok ID Sandy the man, Sandy the official हान्नुभयो भने टिकटक आइडी तपाईँले भेट्न सक्नुहुन्छ गाइस। सो मैले चाहिँ यहाँको भिडियोहरू फोटोहरू सब टिकटक अथवा इन्स्टाग्राममा मैले हाल्नेवाला छु है। अब चाहिँ यहाँदेखि अब हामी बिदा भएर चाहिँ अब हामी कहाँ जान्छौँ भन्दाखेरि चाहिँ कहाँ जान्छौँ त?
लोटे लोटे।
लोटे। सो अब फेरि राति पर्न लागिसक्यो, अब फेरि हामीले होटल खोज्नु पर्ने हुन्छ, होटल खोज्नु पर्ने हुन्छ। होटल खोज्दा खोज्दा हिजो होटल खोज्दा खोज्दा होइन, झन् भन्दा झन् सस्तो खोज्दा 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 बल्ल 5000को होटल पाएको थियो सोल एरियामा। आज पनि फेरि होटल खोज्दै जान्छौँ है। सो त्यही हो, अब गाडीमा चढेर यताउता के कसो हुन्छ अब त्यही देखाउँछु है guys. Okay guys, so room खोज्दा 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 रुम नपाएर त्यहाँ तनाव भइसकेको छ। अहिले चाहिँ हामी लोटे मल जामसिलमा छु है, जामसिलमा छु। अनि गाइस मैले चाहिँ रुम खोज्दा खोज्दा होइन रुम नपाएर चाहिँ सो हामी चाहिँ लोटेतिर आएको हो यसो गेम खेल्ने भनेर। अनि मैले के देखेँ भन्दाखेरि चाहिँ यहाँ खतरा स्ट्याचु देखेँ है गाइस, स्ट्याचु बवाल स्ट्याचु देखेको छु होइन, क्या दामी लाग्यो। लोटे मल आइपुग्यो, लोटे मल। अनि मैले चाहिँ यहाँ खतरनाक चित्र मैले यहाँ भेटाएको छु, चित्र बवाल छ यो चित्र, दामी छ चित्र होइन। अनि मैले त्यहाँ लाखे पनि मैले भेटाएको छु, त्यहाँ लाखे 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 हो कि के हो, नेपालीमा त लाखे भन्छ कि यसलाई के भन्छ यहाँ, झिङ्गलाला हुर हुर, झिङ्गलाला हुर हुर त्यस्तै छ है गाइज। यता पनि छ त्यस्तै, यताबाट चाहिँ दामी छ यार। मलाई यो दामी लाग्यो यो पिक्चर यार, यसो फोटोसोटो खिच्न पर्ला यार यसको पनि है। ल साथीहरू यहाँ हेर्न सक्नुहुन्छ होइन, यहाँ के के गरेको छ, दामी पाराले सजाएको छ यार। पुरानो पुरानो घरहरू होइन, टक्क लाएर यहाँ के के यहाँ पुरा बञ्चर सञ्चर यता चक्कु सक्कु छ है। त्यहाँ चाहिँ पढाएर छ होइन, यतापट्टि चाहिँ के हो, यतापट्टि के गरिरहेको छ यार। अनि यतापट्टि चाहिँ के हो, डान्स सान्स गरिरहेको छ, डान्स सान्स दामी पाराले है। यतापट्टि चाहिँ पुरै नक्सा नक्सा पनि क्या चिटिक्क क्या मिलाएर बनाएको छ यार, दामी बनाएको छ यार।